देख्नु भयो नि। ओइ! ए सबरा बिलातिनी होइनस्। टायर चाहिँ एउटा गिभ अवे हानिदिनु त साथीभाइहरू। त्यहाँ हेर्नु न आएको के। ओइ! ए सबरा बिलातिनी होइनस्, ए सबरा बिलातिनी होइनस्। साइको जस्तो मान्छे यार, चिन्दै नचिन्ने। ल होइन तपाईँको नाम लिएर होइन, बिहान बिहानै बाँधेर यस्तो हैरान कि अब बिहान बिहान त भएन कि 10 बज्यो। हाम्रो कुकम्यान चाहिँ यता छिन्। कुकम्यान पाक्दैछ नि भित्र? मेस छैन क्या कुकम्यानलाई। यस्तो छ त नि, हामी यहाँ दौडेको दौडेछौँ, उनलाई अब बाँदरको मेसो पनि छैन, भित्र मोबाइल कन्काइदियो पकाइदियो, यस्तो छ अब। त्यही त। अनि नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई, welcome back to my channel. कस्तो दामी बजाएको पनि है। अनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। हाम्रो मम्मी चाहिँ अब युद्धमा निक्लिसक्नु भयो गुलेली बोकेर, युद्धतिर हिँडिसक्नु भयो। मासमती हिँडिसक्नु भयो हाम्रो मम्मी चाहिँ अब तिर बोकेर। कति आएको थियो त नि बाँदर, धन्न मेरो बाइक लिएर गएको थियो यार, अरूलाई चाहिँ मेरो बाइक चाहिँ नलगिस् त्यस्तो हुन्छ कि, किन अब मुखसुख पनि धोयो भने त अलिअलि एनर्जी लस जस्तो फेस देखियो होला। तर अब चाहिँ उस भइरहेको थियो कि अब मुखै धोयो भने जाडो छ, सिधै डाइरेक्ट कुरो भन्दा। कस्तो दामी देखेको हिमाल हेर्नु त, ओए यो बादल यो हिमाल, हैट नसालु त बिहान बिहानै मुख धोएर हेर्नुपर्छ कि त यस्तो दामी देखिन्छ कि। हजुर नबोल्नु नि, यहाँ म टकिङ गर्दैछु कि कस्तो अलि खुवाउँछु। अनि त्यही हो ल, अब त्यो यस्तो बिहान बिहानै त दामी भ्यू देखिन्छ कि हेर्नु न हाम्रो गाउँ। उहाँ सुसाइड पनि पोइन्टबाट त यस्तो दामी देखिन्छ कि। दुध कसको खुवाउने? मेरो भन्नु होइन, कौन माउको हो र? ल ल कसलाई खै कुनलाई लगाइजग्गा ल जाऊ खा दुध। यिनीहरू एलसे लागेको मलाई ढुक्क थाहा छ, यहीँ छ के। आ दा के रो दुध दे दिन्छस् कि मैले दिउँ? ए सरी, तैँले दिन्छस् कि तैँले चाहिँ दिएँ? त्यसले हेर्नु न यस्तो दुःख दिन्छ, जहाँ गए पनि त्यसलाई फेरि दुधकै के तल आफू अप्ठ्यारोमा बहोस् त्यसलाई दुधै चाहिएको छ। ल दे ल के रो अहिले। अरे अरे फेरि दिन यहाँ दिउँ दिउँ दिन्छु नि फेरि यो हातले फेरि हो कि नि। कस्तो मजाको छ क्या आनन्दले। अया त्यसकी आमाको त्यही त नि अब यस्तै छ कि दुध खुवाउनु भनेको यसले दिँदै दिन्न क्या बिचरा। हाम्रो कालु बोकु यहाँ छ, यो चाहिँ अब जान्छ अब 2-4 दिनपछि यो पनि है। कस्तो राम्रो छ त नि हाम्रो बाख्राहरू चाहिँ। यो ओए कस्तो जाडोले हेर्नु न कस्तो गुमुक्क देखिएछ यार। ओए मुस्ताङको बोके जस्तै देखिएछ यार, चौरी गाई जस्तो अलिअलि हेर्नुहोस् त। के हो र तैँले खास? ल ल बोल बोल, ल फ्यामिलीसँग टकिङ गर ल ल। खाइदिएला माछालाई यहीँ चाहिएको होइन? ए मा ल ल ल अहिले म देखाउनु ल। खाइस दाइसित चुम्मा खान सक्छ यार। हाम्रो बोकुले हो कि खाने त। अब बोके ल ल आइज ल बोको ल ल खा नुनाको धेरै भयो क्या, नुनिलो नुनिलो भयो होला यार। ल यता माथि पनि ल। आहा ओए मा टोकिदिन्छ यार। होइन ऊ ग्याङ फेरि त यहाँ आउँछन् कि हेर्नु न ग्याङ, अझ दुईवटा ग्याङ कता गयो। ठुलो ग्याङ यो हो लिडर ग्याङको, अनि यिनीहरू भयो भाराभुरोहरू। कस्तो पछि लाग्यो त नि। ए जा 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 जुट तेरो यस्तो मजाको घाम लाग्छ त, गर ताप जा जा मेरो बाबु जाऊ जा। अब जुठो हाल है। यो त तेरो पन्ध्र भोलि नखाएर कि मैले कस्तो हो अन्त भन्नु भने भगवान्को यो त भगवान्को यो चेलो हो कि, भगवान् भनेर भगवान्लाई जपिसकेको नि त, त्यही भएर। अनि कतिजनाले मलाई कमेन्टमा भनेर हुन्छ बाइक सिकाउनु बाइक सिकाउनु भनेर।
ल म आज चाहिँ सिकाएरै छाड्छु यार, ल कसम भयो के। स्टार्ट त गर्दैन किनकि अलिक मिल्दैन होइन, के सिकार्न पऱ्यो। सानो ट्रिक्स मात्र दिन्छु, चलाएर चाहिँ म पछि अलि हल्का पछि देखाउँछु है त। म ट्रिक्स मात्र दिन्छु है त यहाँ तपाईँहरूलाई। अब मैले काम पनि बाइक सिकाउनेमा चाहिँ गर्न खोजिरहेको क्या, किनकि मलाई बाइकको त सबै नलेजहरू आउँछ नि त, त्यो कारणले। फर्स्ट अफ अल होइन, के गर्नुहोस् भन्दा बाइक सिकाउनुभन्दा अगाडि के गर्ने त, सुरुदेखि हेर्नु, यो चाहिँ मिस नगर्नु है प्लिज है, प्लिजै भन्दैछु मैले त। यताउता जाने यताउता नगर्नु, पानी सानी खाएर टक्क बिस्तारामा गुमुक्क भएर हेर्नुहोस् यो भिडियो चाहिँ। ल बाइक सिकाउनमा सर्वप्रथम हामीले चाबी ल्याइन्छ है, ल्याएन म त टिप्स मात्र दिएको है, चलाएर अर्को भिडियोमा देखाउँछु। यो बाइकको चाबी ल्याउने होइन, चाबी ल्याइसकेपछि ट्याक्कै यहाँ चाबी लाउने, टक्क यहाँ चाबी लगाइन्छ, चाबी लगाएपछि यहाँ अन हुन्छ होइन, अन हुन्छ। अन भइसकेपछि तपाईँको अनि यहाँ चाहिँ गियर भन्ने कुरो हुन्छ। यहाँ चाहिँ न्युट्रल हामीले अब जानिसके त जुन उस गरे पनि हुन्छ के अरे, नजान्दा चाहिँ हामीले न्युट्रलबाट स्टार्ट गरौँ। यो बाइक न्युट्रलमा छैन, टक्क यहाँबाट न्युट्रल हाल्ने, अनि न्युट्रल आएपछि सिधा ह्यान्डल हुन्छ होइन। हो भन्नु नि यार, कस्तो हो भन्ने, मैले नसुने पनि तपाईँहरूले हो भन्दै गर्नु न। अनि तपाईँको यहाँ हुन्छ लाइन बोल्छ, अनि यो भनेको स्लेपको उसो, यसलाई टक्क अन गरिदिने, हातले पनि मिल्दैन कि धेरै, अन गरिदिने होइन। अनि यहाँ देखाउँछ, अनि यो ढ्याक्क हान्ने स्टार्ट हुन्छ, टु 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 मानौँ न, म साउन्ड बनाउँछु त, टु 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 स्टार्ट भइरह है, यो क्लच हो है, टु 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 बाइक स्टार्ट भइरह है त, टु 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 तपाईँले गर्ने, मलाई एकछिनमा बोल्छु, तपाईँले टु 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 है गर्नु त, टु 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 भएन, टु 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 भएन क्या, टु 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 ल है त गर्नुभयो नि त्यो बेला होइन। अनि यो फुल क्लच दाब्ने होइन, हातले मिल्यो नि, यसरी फुल क्लच दाब्ने, यस्तो फुल क्लच दाब्ने होइन। ए देख्नुभयो नि, देख्नु भएन कि, ए हाफ गर्दा हाफ दाबेर हुन्न, फुल च्याम्याक्कै हुनु पऱ्यो होइन, क्लच भन्छ नि यसलाई चाहिँ है। अनि तपाईँको रह्यो अर्को क्लच होइन, यो भयो है कि नि, क्लच भयो। अनि हल्का यसलाई रेस्ट दिने होइन, ब्रेक, यहाँ चाहिँ ब्रेकमा खुट्टो भइरहनु पर्छ है, यो चाहिँ ब्रेक हो, खुट्टो भइरहनु पर्छ, खुट्टो यताको खुट्टो यहाँ भइरहनु पर्छ। अनि आएर हल्का रेस्ट दिने, रेस्ट दिइसकेपछि हल्का यसलाई छोडिदिने, यो छ नि, यो यस्तो अठाम भयो नि, यत्तिको हो, यत्तिको छोड्दै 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 जाने, छोड्दै जाने, फुल नछोड्ने, झ्याप्पै फुल नछोड्ने, छोड्दै त्यो हाफ नलिने। अनि हाफमा लिएपछि यताको पनि बटाउँदै बटाउँदै यति यति यतिको हुन जानुपर्छ, फेरि हल्का हल्का यसलाई बटाउँदै यो पनि छोड्दै एकैचोटि के बराबर इक्वल इक्वल गराउनु पर्छ। बाइक आफै आफै अगाडि आफै आफै। यतिको टिप्स दिएँ। अब चाहिँ चलाएर देखाउँछु अर्को भिडियोमा चाहिँ, कमेन्ट गर्नुहोस् दाइ चलाएर पनि देखाउनुहोस् भन्नु, चलाएर देखाइन्छ तपाईँहरूको लागि, म जे भन्नुहुन्छ त्यही मानिदिन्छु। हिमाल हेर्नु त, हिमालको सिनेमेटिक देखाउँछु एउटा, कस्तो लाग्यो त अनि तपाईँलाई मेरो सिनेमेटिकहरू बाइकको पनि देखाएँ अनि प्लस हिमालको पनि दामी पनि देखाइन्छु कि म। अनि त्यही त अब कुरोकानी त त्यस्तै भएछ। आज चाहिँ म बुटोल निक्लिन्छु सायद, अहिले यो भिडियोलाई चाहिँ यति टुङ्गाइदिएर अर्को नयाँ भिडियोको साथमा चाहिँ म आज बुटोल निक्लिनु पर्ने छ। अनि अब सिधै भनिदिन्छु, अब त्यहाँ चाहिँ म थोरै कामको लागि जाने हो कि उयो वाइफाईको तार हल्ला थियो के त्यो बाँदरले चुराउँदैन अन्त चुराए पनि पैसै छैन हाम्रो त, भयो दुई दिन जति भयो हाम्रो चाहिँ भेटेको। अनि यस्तो छ कि चुराले पनि बालै छैन भन्नु त भयो नि, फेरि राखिन्छ नि त। अनि म चाहिँ बाइक सिकाउनेकै लागि चाहिँ म बुटोलतिर जाँदैछु। त्यहाँ चाहिँ एउटा काम बाइक सिकाउनको लागि, अब मेरो नर्मल हातले त अलिअलि बाइक चलाउनु त सक्छ नि त, त्यही भएर चाहिँ म सिकाउनको लागि जाँदैछु। I hope अब कस्तो कस्तो हुन्छ, अब वहीँ गएर सिकाउने यताउता। अब स्कुटी हो बाइक त होइन, स्कुटी त फेरि फिलिली आँखा जिम्मा पनि सिकाइन्छु म, कसम त मलाई त बाइक र गाडी, बाइक र स्कुटीमा त मलाई त आँखा चिम्माहरू जस्तो बाटो चलाउँछ म चलाइदिन्छु। फेरि बाइक कन्डिसन हुनु पऱ्यो, अलि हुनु पऱ्यो, जस्तो बाइकहरू हुनु पऱ्यो त दामी खाले सिकाइन्छु क्या। अनि त्यही भएर चाहिँ म आज निक्लिनु पर्ने छ। बाँदर त लास्ट नि बजिरहेको पराग कि पराग। हजुर ए मलाई आइ हिमाल त फेरि भयो, क्यामेरा अफ गरेँ मैले है, प्लिज सक्दै सक्दैन कि मेरो आँखा त्यो क्यामेराले भएर भेटेको नि त, मेरो आँखाले यस्तो टल्किरह नि हिमाल। यहीँबाट मकै लैदियो यार हाम्रो त। अन्त ए ऊ ओ तेरो बाउ त मकै फिर्ता त यहाँ मकै फिर्ता दिन्छ कि यिनीहरूले। सोल्टी यार मकै फिर्ता देऊ न यार, तिमी त कस्तो उता लग्यो यार। छ्या मकै लिएर दौडनु त नि। अब कस्तो आफै मङ्की आउनुहोस्, हेलो गरिदेऊ न, तिम्रो न तिम्रो कान पकड्छु। अहै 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 देख्नुभयो नि, ऊ ऊ ऊ ऊ लिडर ऊ जेनजीहरू, ओ जेनजी हेर्न अब केही टेरेकै छैन कि नजिक आउँदा पनि कहाँसम्म जाने चाहिँ त तेरो बाउ। यिनीहरूको त माथि नै गर्छ पक्षीका मलाई कि मकै के र हेर त ऊ जेनजीहरू हेर्नु त सब एमालेका झोले। यो बेला त म लड्न पनि सक्दैन क्या फेरि, यो हात छैन नि त, छ नि त छ, काम गर्दैन नि त। अब रातै देखाउँदै बसिरह ऊ तेरो त हालिदिन्छु नि, देखा त तेरो अर्को सर ल्याएर न सब गएछ नि त्यो सर हेर त आमै पख्न तेरो पक्लकै हान्छु नि मैले, रुक्न यहाँ। हजुर ख कति खा कति कहाँदेखि यस्तो सुन्तला लिएर हाम्रो गाउँमा आएर बाँदरले सपना दिदीलाई नचिन्ने भनेको त त्यो कुरै अब के भयो यहाँ त। र त आएको पछाडि कान पछाडि कसम। अनि त्यहाँबाट नचिन्ने कस्तो हो क्या बाँदर, कुन खाले बाँदर हो? कमेन्ट हाल्नु त बाँदर जतिले तपाईँलाई नै भनेको। ल त कति ल कति अब म बिजी भएँ त्यही भएर क्या। यहीँबाट आउँछ के, यहाँ यताबाट लुसुक्क आउँछ, यहाँ आउँछ होइन, यहाँ ट्याक्क बस्छ, अनि यहाँबाट त्यो 39को जम्पिङ हान्छ, जम्पिङ हानेर त्यहाँ जान्छ, त्यहाँबाट गएर भित्र अब के के छ माल सामानहरू निकाल्छ, त्यस्तो छ त। अब यहीँ आइज त यहीँ बसिरहेको म। ए बाँदर हेर्ने काम यस्तो रहेछ। माथिबाट हेऱ्यो होला मलाई यार, सालै त्यहीँ बसेछ, हाम्रो मेन चोकमै बसेछ भन्यो होला यार। हो त अनि अहिले त छैन कि यताबाट यस्तो छ त नि। अब बाँदरलाई भ्यू न देखाऊ न भन्ने पनि देखाएकै हो फेरि, तपाईँले जेसुकै सोध्नु। कसैले देख्नु भएको उ त्यो बाँदर कति मजाले बसेछ कि त्यहाँ त, पत्रक्क झरे पनि हुन्थ्यो नि त। टायरको हालत पनि यस्तो भयो नि त। ओहो नि, अब त एक राइड जाने हो भने जान्छ यो। ल न ल, साथीभाइहरू कोही हुनुहुन्छ भने इच्छुक हुनुहुन्छ भने भनिदिनु त, एउटा टायरको तिलो गिफ्ट हानिदिनु त मलाई। मेरो सच्चा मेरो सब्सक्राइबर हुनुहुन्छ भने, मेरो सच्चा एकदम हुनुहुन्छ भने ल टायर म गिफ्ट हानिदिन्छु भन्नु त। यति गिभ अवे हानिदिनु क्या मलाई यार, कस्तो झ्याउ गरिरह त नि। अब चाहिँ टायर फेर्नै पर्ने हुन्छ र अब बुटवलतिर जाने भनेको आज चाहिँ गएन, किनकि कपडा सपडा धोएर मम्मीले सुकाइदिनु पर्छ, यता सुकाइदिनु भयो उता सुकाइदिनु भयो, कपडा धोएर हिँड्छु, अनि त्यही भएर चाहिँ भोलितिर निक्लिनु पर्ला जस्तो छ। सो आजको भिडियो चाहिँ यति नै भयो। तपाईँलाई के कस्तो लाग्यो? Thanks for watching my video. यति भन्दै आजको म बिदा हुन चाहेँ। हस्त बाई बाई है त। भ्यू देखाएर हेर्नु भयो नि। ल टायर चाहिँ एउटा गिभ अवे हानिदिनु त,